सुगौली सन्धिबारे भारतीय प्रवक्ताले मुख खोले, सक्कल प्रति हराएकोबारे आयो यस्तो प्रतिक्रिया। सीमा विवाद समाधान गर्न तयार, प्रधानमन्त्री बालेन शाहको भ्रमण पक्का। नेपालको प्रतिनिधि सभामा सन् 1816 को सुगौली सन्धिको सकल प्रति कोसँग छ र कहाँ छ भन्ने बारे बहस भएपछि यस विषयले भारतीय विदेश मन्त्रालयमा पनि प्रवेश पाएको छ। मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवाललाई नेपालका विदेश मन्त्रीले सुगौली सन्धिको सकल प्रति फेला नपरेको अभिव्यक्ति दिएको बारे प्रश्न सोधिएको थियो। जवाफमा प्रवक्ता जयसवालले नेपाल र भारतबीचको सम्बन्ध सुमधुर रहेको उल्लेख गर्दै कतिपय विषयमा असहमति वा मत भिन्नता हुन सक्ने स्वीकार गरे। उनले यस्ता सीमा वा ऐतिहासिक मुद्दा सम्बन्धी विषयहरू द्विपक्षीय स्थापित कूटनीतिक संयन्त्र मार्फत छलफल गरी समाधान गर्न सकिने धारणा राखे। सन् 1816मा नेपाल र बेलायत शासित भारतबीच भएको सुगौली सन्धिले नै नेपालको पश्चिम दक्षिण सीमा निर्धारण गरेको थियो। नेपालले यही सन्धिलाई मुख्य प्रमाण मान्दै 2077 सालमा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको थियो, जसमा काली नदी पूर्वको भूभाग नेपालको भएको उल्लेख छ। यसै पत्रकार सम्मेलनमा प्रवक्ता जयसवालले भारतीय राजदूत र नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनबीच भएको हालैको भेटघाटबारे पनि जानकारी गराएका थिए। दुई पक्ष हितका विविध विषयमा कुराकानी भएको जनाउँदै उनले प्रधानमन्त्री शाहलाई भारत भ्रमणका लागि निमन्त्रणा दिइसकेको बताए। शाहले पदभार ग्रहण गरेकै बखत भारतीय प्रधानमन्त्रीका तर्फबाट भ्रमणको निमन्त्रणा पठाइसकेको र भ्रमणको मिति तथा थप विवरण तय हुनसाथ सार्वजनिक गरिने जयसवालले जानकारी दिए।